हजुर, म कमल सापकोटाको नमस्कार। देश विदेशमा जहाँ बसेर हेरिरहनु भएका छ मेरा दर्शक श्रोताहरूमा सबैमा नमस्कार टक्राउन चाहन्छु र म फेरि पनि हजुरहरू सामुन्ने उपस्थित भएको छु र आज मैले एउटा पल्टनको लाहुरेको सम्बन्धी दुःखद र हृदय विराध यथार्थ कहानीको गीत लिएर आएको छु। यो गीत गाउनुभएको छ नारायण रायमाझीले। उहाँकै स्वर छ र उहाँकै लय सबै उहाँको हो। नारायण रायमाझी वरिष्ठ गायक हुनुहुन्छ। उहाँलाई सम्मान गर्दै यो गीत मैले उहाँकै भाकाको गीत गाउँदैछु र हजुरहरूले सुनेर साथ दिनुहोला र कस्तो छ कमेन्ट प्रतिक्रिया पनि दिनुहोला भन्ने र मन परे हजुरहरूले यसलाई सेयर पनि गरिदिन सक्नुहुनेछ, सबै सामान्य पुर्याइदिनु होला भन्दै अब म यो कहानी हाम्रो जम्मू कश्मीरमा केही दिन अगाडि र केही महिना अगाडि हाम्रै गाउँको एउटा अग्रज दाजु पल्टनमा बित्नु भएको थियो, उहाँकै सम्बन्धित छ र हजुरहरूले सुनेर साथ दिनुहोला, जस्तो तस्तो भए पनि मिलाएर सुन्नुहोला भन्दै अब हजुरहरूसँग गीत गाउने अनुमति चाहन्छु। मलाई सम्झी रेलीमै नरुनु आमा, तिम्रो छोरो रेलीमै जिउँदैछ रनमा। मलाई सम्झी रेलीमै नरोए आमा, तिम्रो छोरो रेलीमै जिउँदैछ रनमा। बायाँ हातमा राइफल त दायाँ हातमा गोली, बायाँ हातमा राइफल त दायाँ हातमा गोली। कम्मरैमा खुकुरी त पिठ्यौैमा झोली, कम्मरैमा खुकुरी त पिठ्यौैमा झोली। हप्ता 15 दिनसम्म जङ्गलको बास, हप्ता दिन 15 दिन जङ्गलको बास। खानु पिउनु केही नि छैन भातको एकै गाँस, खानु पिउनु केही नि छैन भातको एकै गाँस। चटाङ चुटुङ चड्किरहन्छ जङ्गलभित्र गोली, चटाङ चुटुङ चड्किरहन्छ जङ्गलभित्र गोली। खाली पेट लड्नुपर्छ छाती खोली खोली, खाली पेट लड्नुपर्छ छाती खोली खोली। बाँच्ने आशा रेलीमै कमै छ अब बाँचे भेट रेलीमै मरे त यतिकै। बाँचे भ्यौला भेट रेलीमै मरे त यतिकै। डडाङ डुडुङ चड्किरहन्छ बन्दुकको आवाज, बारुदको गन्ध। डडाङ डुडुङ आवाजसँगै बारुदको गन्ध, चारैतिर चड्किँदैछ हिजो आज भन्दा, चारैतिर चड्किँदैछ हिजो आज भन्दा। कहिले मकै भुटे आवाजसरी झिरिमिरी गोली, मकै भुटे आवाजसरी झिरिमिरी गोली। कोहीको छैन हात खुट्टा रगतैको खोली, कोहीको छैन हात खुट्टा रगतैको खोली। कोहीको छैन बेठीबर टाउको कहिले भन्छन् पानी। बाँच्ने आशा रेलीमै कमै छ अब।
मरे भनी रेलीमा यतिकै होला त। बाँचे आशा रेलीमै कमै छ होला त, मरे भनी रेलीमा यतिकै होला त। यति बेला पियारीले बाटो हेर्दै होलिन्, यति बेला पियारीले बाटो हेर्दै होलिन्। यहाँ मलाई खानु पर्यो दुश्मनको गोली, यहाँ मलाई खानु पर्यो दुश्मनको गोली। जाने बेला पियारीले नजाऊ भनी बाटो छेकी छेकी, जाने बेला पियारीले नजाऊ भनी बाटो छेकी छेकी। मोरणाको निम्तो रहेछ हिँडे झोला बोकी, मोरणाको निम्तो रहेछ हिँडे झोला बोकी। बाँच्ने आशा रेलीमै अब त कमै छ, मरे भने रेलीमा यतिकै होला त। भन्दै हजुरहरूसम्म सानो गीत लिएर आएको थिएँ। अब बिदा हुन चाहन्छु। हस्त नमस्कार। सबैले आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला भन्दै बाई, शुभरात्रि।